राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अविरल वर्षाका कारण गएको बाढी र पहिरोका कारण देशभर 44 जनाको मृत्यु भएको जनाएको छ।
आधुनिक डिजाइनका फेन्सी ब्रान्डेड आकर्षक कपडाहरू रु 400, 600, 800 र रु 1000। मणि जनसेवा ट्रेड सेन्टर, पर्सेटिकर बजार।
प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले सबैभन्दा बढी इलाममा 37 जनाको पहिरोमा परेर मृत्यु भएको जानकारी दिनुभयो। उहाँले स्थानीय तहसँग समन्वय गरी मृतकका परिवारलाई मापदण्ड बमोजिम तत्काल 2 लाख रुपैयाँ राहत उपलब्ध गराउने निर्णय भएको जानकारी दिनुभयो। त्यसैगरी घाइतेहरूको निशुल्क उपचारको व्यवस्था मिलाउन सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिने निर्णय भएको उहाँले बताउनुभयो। अति भारी वर्षाका कारण उत्पन्न मनसुनजन्य विपदका घटनाबाट पीडित तथा प्रभावित व्यक्तिहरूको खोज, उद्धार, राहत तथा पुनर्स्थापना कार्यलाई निरन्तरता दिने उहाँले बताउनुभयो। भट्टले विपदजन्य घटनाबाट भएको प्रारम्भिक क्षतिको आकलन, प्रभावित जनसङ्ख्या तथा क्षेत्रको विवरण यथाशीघ्र सङ्कलन गरी प्राधिकरणमा पठाउन सम्बन्धित निकायलाई अनुरोध गरिएको बताउनुभयो। अवरुद्ध सडकको मर्मत सम्भार गरी तत्काल सडक सुचारू गर्न सडक विभागलाई लेखी पठाउने, अर्को सूचना जारी नभएसम्मका लागि जोखिमपूर्ण राजमार्गमा रात्रिकालीन यातायात सञ्चालन नगराउने निर्णय गरिएको उहाँले जानकारी दिनुभयो। त्यस्तै प्राधिकरणको मनसुन प्रतिकार्य कमान्ड पोस्टले अत्यावश्यक सेवा राजमार्गमा रोकिएका मालवाहक र यात्रुवाहक सवारी साधन तथा छोटो दूरीमा सञ्चालन हुने सवारी साधनहरूको हकमा स्थानीय स्तरको विपद जोखिमको अवस्थालाई दृष्टिगत गरी अन्तर जिल्ला समन्वयमा आवागमन सुचारू गर्न स्थानीय प्रशासनलाई निर्देशन दिने निर्णय गरेको छ।
मापदण्ड बमोजिम 2 लाख रुपियाँ पाउने चलन छ। तत्काल राहत उपलब्ध गराउन र घाइतेहरूको निशुल्क उपचारको व्यवस्था मिलाउन सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिने निर्णय गरेको छ। जसमध्ये हामीले भर्खर मात्रै आज इलाममा बढी दुखद घटना घटेकोले 70 लाख रुपियाँ इलाम जिल्लालाई पठाएका छौँ भने अरू जिल्लामा पहिलेदेखि नै हाम्रो जिल्ला विपद कोषमा रकम यथेष्ट रहेकोले पठाउनु परेको छैन र तत्काल वितरण गरिदिनु हुन हामीले उहाँलाई आग्रह पनि गर्दछौँ। त्यसै गरी अति भारी वर्षाका कारण मुलुकमा जुन उत्पन्न परिस्थिति भयो, यस घटनाका पीडित तथा प्रभावित व्यक्तिहरूको खोज उद्धारको काम अझै सकिएको छैन। खोज उद्धार, राहत तथा पुनर्स्थापना कार्यलाई निरन्तरता दिने निर्णय गरिएको छ। विपदका घटनाबाट भएको प्रारम्भिक क्षतिको आकलन, प्रभावित जनसङ्ख्या तथा क्षेत्रको वितरण यथाशीघ्र सङ्कलन गरी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा पठाउन सम्बन्धित निकायलाई अनुरोध गर्ने निर्णय गरेको छ। त्यसैगरी जुन हामीले बिचमा यातायात बन्द गरेका थियौँ 18 गतेदेखि, त्यो यातायात बन्दका सम्बन्धमा पनि केही निर्णय गरेको छ। सबभन्दा पहिले अवरुद्ध सडकहरूको तत्काल मर्मत सम्भार गरी सडक सुचारू गर्न हुन सडक विभागलाई निर्देशन दिने निर्णय गरेको छ। अत्यावश्यक सेवा राजमार्गमा रोकिएका मालवाहक र यात्रुवाहक सवारी साधन तथा छोटो दूरीमा सञ्चालन हुने सवारी साधनहरूको हकमा स्थानीय स्तरको विपद जोखिमको अवस्थालाई दृष्टिगत गरी अन्तर्जिल्ला समन्वयमा आवागमन सुरु गर्न स्थानीय प्रशासनलाई निर्देशन दिने निर्णय गरेको छ।